गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र गाउँ आएको बाटोले बक्स अफिसमा 5 दिन पूरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। आज 6 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ। त्यसै गरी वैशाखको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र बोक्सीको घरले बक्स अफिसमा सातौं हप्तामा पाइला टेकेको छ। आज सातौं हप्तामा आइपुग्दा चलचित्रले अब 51 दिन मनाउनको लागि नजिकै आइपुगेको देखिएको छ। के चलचित्रले 51 दिन मनाउन सफल होला त? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ र आजको दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भएको थियो त, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी बोक्सीको घर अनि गाउँ आएको बाटो यी दुईवटा चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा। नवीन सुब्बाको निर्देशन रहेको चलचित्र गाउँ आएको बाटोमा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी चलचित्रले पूर्वी भागतिर चाहिँ तहल्का नै पिटेको छ भन्दा पनि फरक नपर्ला। पूर्व बाहेक अरू ठाउँमा चाहिँ चलचित्रले ठिकठाकको कमाई गरेको छ, तर विशेष गरी पूर्वमा चाहिँ यसले आगै बाल्न सफल भएको छ। र चलचित्रलाई अपार माया गरेपछि दर्शकहरूले यसको पार्ट 2 पनि चाहियो भनेर दयाहाङ राईसँग कराएको अथवा हुटिङ दिएको अवस्था छ। अब चलचित्र गाउँ आएको बाटोको पार्ट 2 निकाल्छन् कि निकाल्दैन निर्देशक नवीन सुब्बाले, त्यो त हेर्न बाँकी नै छ। र चलचित्र गाउँ आएको बाटोको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनमा पनि करिब 15 देखि 18 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। र हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 1 करोड 70 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। करिब 1 देखि 1.5 करोडसम्मको लागतमा निर्माण भएको चलचित्र गाउँ आएको बाटोलाई बक्स अफिसमा हिट हुनका लागि पनि 2.5 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ, जुन चाहिँ चलचित्रले अब चाँडै नै कमाउने देखिएको छ। यानि अब यही हप्ताभित्रमा चलचित्रले बक्स अफिसमा त्यो कमाएर सुपरहिट साबित हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। र यदि तपाईँहरू पनि दयाहाङ राईको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र गाउँ आएको बाटोलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा र चलचित्रले 51 दिन मनाउन सफल होला या नहोला भन्ने विषयमा। सुलक्षण भारतीको लेखन तथा निर्देशन रहेको चलचित्र बोक्सीको घर वैशाखको 14 गतेदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। मैले त यही सोचिरहेको थिएँ कि चलचित्र बोक्सीको घर अब सबै हलबाट निस्किसकेको छ, जति कमाउनु कमाइसक्यो, चलचित्रले 51 दिन मनाउन सक्दैन होला भनेर। तर अस्ति मात्रै एउटा पोस्ट देखेँ कि मैले, जुन चाहिँ के के अधिकारीले सेयर गरेकी थिइन्, त्यो पोस्टलाई चाहिँ मैले तपाईँहरूलाई जस्ताको तस्तै पढेर सुनाउन गइरहेको छु। उनले भनेकी छन् कि हामी सातौं सातामा प्रवेश गरेका छौँ है, रञ्जना सिनेप्लेक्समा 5 बजे चलचित्र प्रदर्शन हुँदैछ भनेर उनले भनेकी छन्। यहाँ हेर्नुहोस्, अझै पनि बोक्सीको घर फिल्म हलमा लागिरहेको छ। त्यसैले पनि यो कुराबाट एउटा कुरा के प्रश्न हुन्छ भन्दा चलचित्रले गौरवमा 51 दिन 100% मनाउने देखिएको छ। किन भन्दा अहिलेसम्म चलचित्र चलिरहेको छ, यानि वैशाखको 14 गते रिलिज भएको चलचित्र आजको दिनसम्म चल्न सफल भइसकेपछि अब केही दिनमा त चलचित्रले गौरवमा 51 दिन अवश्य पनि मनाउनेछ। र चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले हिजोको दिनसम्म आइपुग्दा करिब 11 करोड बराबरको ग्रस कलेक्सन गरेको छ र चलचित्र बोक्सीको घर बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ। यदि तपाईँहरूले पनि चलचित्र बोक्सीको घरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन परे भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।